विदेशमा रहेका 50 लाख गैरआवासीय नेपालीहरूको हक, हित र अधिकारका लागि विशुद्ध सामाजिक संस्थाको रूपमा स्थापना भएको एनआरएनए अहिले चुनावको विषयलाई लिएर विवादमा फसेको छ। 80 देशमा विस्तार भइसकेको छ। एनआरएनएको जन्मभूमि मानिने बेलायत र विश्वको सबभन्दा ठुलो एनआरएनए युके बन्न सफल त भयो, तर विवादले चरम बिन्दुमा पुगेको छ। 13,629 सदस्य रहेको एनआरएनए युकेको चुनाव 14 सेप्टेम्बरमा समाप्त भए तापनि गत 5 दिनदेखि मतगणना कार्य सुरु हुन सकिरहेको छैन। 14 सेप्टेम्बरमा भएको चुनावमा बेजिङ स्टक र साउथ हारोमा केही अनियमितता भएको विषयलाई लिएर दुई अध्यक्षका प्रत्याशीहरू शेर सुनवार र पुनम गुरुङले निर्वाचन आयोग समक्ष छानबिन गरिनको लागि अनुरोध गरिएको थियो र विभिन्न चरणका छलफल पश्चात भर्खरै प्राप्त जानकारी अनुसार निर्वाचन समितिका प्रमुख आयुक्त मेजर रिटायर्ड डम्बर घले र सहप्रमुख आयुक्त शिवजी श्रेष्ठले एक वक्तव्य जारी गर्दै बिहिबारबाट मतगणना सुरु हुने जनाइएको छ। गत राति एनआरएनए उपाध्यक्ष कुल आचार्य, कोषाध्यक्ष सोम सापकोटा, आइसिसी सल्लाहकारहरू, निर्वाचन समिति प्रमुख मेजर डम्बर घले, सुरेन्द्र श्रेष्ठ, संरक्षकहरू योगेन छेत्री, सूर्य गुरुङ लगायतको सहभागितामा विभिन्न चरणमा छलफल पश्चात एउटा सहमति भएको जनाइएको छ। बेजिङ स्टक र साउथ हारोको बुथको विषय छानबिन गर्नको लागि major Krishnabahadur Gurung, colonel M Bahadur Rana र उमेश मोक्तानको समिति समेत गठन गरिएको छ। बेलायत जस्तो प्रजातान्त्रिक देशमा सम्पन्न चुनावमा एनआरएनएको यति ठुलो विवाद हुनु वास्तवमा यो सकारात्मक पक्ष भने होइन।